पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रिय आदरणीय जनहरूमा फेरि पनि सबैलाई जय मसीह। सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको छोटो वचन लिएर आज पनि उपस्थिति भइसकेको छु। आज तपाईँ र मेरो निम्ति परमेश्वरको छोटो वचन रहेको छ प्रस्थान 14:14। प्रस्थान 14:14 यसरी लेखिएको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन। परमेश्वरको वचन पढाएको परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको प्रिय जनहरू, परमेश्वरको वचनले आज तपाईँ र म मानिस जातिलाई यति धेरै असल वचन जहिले पनि उहाँले दिनुहुँदछ। उहाँले तपाईँ र मलाई शक्ति, सामर्थ, तागत दिनुहुँदछ र परमेश्वरको वचनले तपाईँ र मलाई फेरि पनि भन्दै हुनुहुन्छ, आज परमेश्वरले आफ्ना मानिसहरूलाई अद्भुत प्रतिज्ञा दिनुहुन्छ कि परमप्रभु आज तिमीहरूको निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर रह। आमेन। केवल तिमीहरू स्थिर बस, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ। जब इस्राएलीहरू लाल समुद्रको अगाडि फसेका थिए र पछाडि फिरौनको सेनाहरू आइरहेको थियो, उनीहरू अत्यन्त डराएका थिए, त्यो असम्भव जस्तो देखिन्थ्यो र त्यो अवस्थामा परमेश्वरले मोशाको माध्यमबाट आज यो शक्तिशाली वचन बोल्नुभएको छ। परमेश्वरको प्रियजनहरू, कि आज तपाईँ र मेरो जीवनमा पनि यस्तै परिस्थितिहरू आउँदछ, हैन? तपाईँ र मेरो जीवनमा पनि आज यस्तै परिस्थितिहरू आइराख्दाखेरि तपाईँ र मेरो मनमा डर, समस्या, त्रास, रोग, पारिवारिक सङ्घर्षहरू र भविष्यको चिन्ताले कहिलेकाहीँ हामीलाई लाग्छ कि अब कुनै बाटो छैन, हैन? तपाईँ र म आज कतिचोटि चाहिँ अब म कहाँबाट उम्कौँ, यो समस्याबाट म कसरी समाधान गरौँ, यो रोगबाट म कसरी निको हौँ, हैन? एउटा पारिवारिक समस्याहरूबाट म कसरी छुटकारा पाऊँ, म कसरी मेरो भविष्य बनाऊँ भन्ने यी विभिन्न कुराहरूले चाहिँ तपाईँ र मलाई धेरैचोटि आज गलाइरहेको छ। तपाईँ र मलाई धेरैचोटि चाहिँ तल खसालिरहेको छ र तपाईँ र म आज केही नभए जस्तो भएर बस्नु परेको अवस्था कतिचोटि हुँदछ। परमेश्वरको प्रिय जनहरू, परमेश्वरले आज तपाईँ र मलाई भन्नुहुँदछ, केवल तिमीहरू स्थिर बस, तिमीहरूको लागि परमप्रभु नै लड्नुहुनेछ। आमेन। आज तपाईँ र मेरो निम्ति जस्तो सुकै अवस्थालाई पनि थिचोलेर जानुहुने, तपाईँ र मेरो निम्ति लड्नुहुने परमप्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। हामी निराश हुनु हुँदैन, हामी हताश हुनु हुँदैन। तपाईँले मेरो जीवनमा आइपरेका समस्याहरू, डर, रोग, ऋण, पारिवारिक सङ्घर्षहरू, भविष्यको चिन्ताहरू हामी सबै जब परमेश्वरमा राख्छौँ भने परमेश्वर तपाईँ र मेरो निम्ति लड्नुहुन्छ र तपाईँ र मलाई 100% विजय दिनुहुन्छ। परमेश्वरको प्रियजनहरू, परमप्रभु तपाईँ र म जस्तो निष्ठुरी हुनुहुन्न, तपाईँ र म जस्तो स्वार्थी हाम्रो परमेश्वर हुनुहुन्न। उहाँले त तपाईँ र म निराश भएको कहिले पनि हेर्न चाहनुहुन्न। तपाईँ र म रोगी, डर र त्रासमा, पारिवारिक समस्यामा गुज्रेर बसेको कहिले पनि हेरिरहन चाहनुहुन्न। तर हामी आफ्नै बुद्धि, घमण्ड र हाम्रै तुच्छ व्यवहारले गर्दा आज तपाईँ र मैले धेरै दुःख र सङ्घर्षहरू सहनु पर्ने हुन्छ। परमेश्वरको प्रियजनहरू, तपाईँ र मलाई यी समस्याहरू आइलाग्दाखेरि, तपाईँ र म एक्लो हुँदाखेरि, कतैबाट पनि तपाईँ र मैले साथ र सपोर्ट नपाउँदाखेरि कहिलेकाहीँ हामीलाई लाग्छ कि अब कुनै बाटो छैन। तर यही अवस्थामा परमेश्वरको वचनले हामीलाई सम्झाउँदछ कि हामी एक्लो छैनौँ। आमेन। परमप्रभु तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। जब हामी विश्वासमा स्थिर रहन्छौँ र परमप्रभुमा भरोसा राख्छौँ भने उहाँ नै तपाईँ र मेरो निम्ति लड्नुहुनेछ। आमेन। जब हामी परमेश्वरमा विश्वास साथ स्थिर रहन्छौँ र परमेश्वरमा भरोसा राख्छौँ भने उहाँ नै तपाईँ र मेरो निम्ति आज लड्नुहुन्छ। र हाम्रो काम डराउनु होइन परमेश्वरको प्रियजनहरू, तर विश्वासमा स्थिर रहनु नै तपाईँ र मेरो विजेता हो। तपाईँ र म परमेश्वरमा, उहाँमा राखेको विश्वासमा स्थिर रहनु नै आज तपाईँ र मेरो विजय हो। र परमेश्वरको शक्ति हाम्रो कमजोरीभन्दा धेरै ठुलो छ। आमेन। हामी कतिचोटि कमजोर आफूलाई महसुस गर्छौँ, अब मेरो कोही छैन, मलाई साथ दिने कोही छैन, म कसरी उठाउँ, म कसरी उम्काउँ, म कसरी राम्रो बनाउँ भनेर हामीलाई विभिन्न कुराहरूले गालिरहँदाखेरि, तपाईँ र मलाई थिचिरहँदाखेरि तपाईँ र मेरो कमजोरीमा हाम्रो परमेश्वर शक्ति भएर आएर तपाईँ र मलाई विजय दिने पिता चाहिँ हामीसँगै हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरको प्रियजनहरू, धेरैचोटि हामी निराश हुन्छौँ, हामी हताशमा हुन्छौँ, होइन? हामीलाई मानिसहरूले साथ नदिँदाखेरि हामी कति छिटो गल्छौँ। हामीले साथ कोसँग खोज्ने?
हामीले आश्रय कोसँग लिने हामीले धेरैचोटि बिर्सिन्छौँ। किन भन्दा त हामी त संसारका मान्छेहरूलाई पहिलो प्राथमिकता दिन्छौँ नि त, परमेश्वरलाई त हामी त उहिले बिर्सी पो पठाउँछौँ। परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ, प्रभुले नै हामीलाई बचाउनु भयो, परमेश्वरले कति ठुल्ठुलो समस्याहरूबाट हामीलाई विजय दिनुभयो, हामीलाई थाहा छ, हामी भोगेर आइरहेका छौँ। तर लास्टमा हामी जब एक झमट समस्यामा पर्छौँ नि, गाह्रो अप्ठ्यारो एकैतिरबाट तपाईँ र मलाई आइपर्छ नि, सबैतिरबाट जब आइपरेर तपाईँ र म एक्लो हुन्छौँ नि, अनि त्यतिखेर त हामी त परमेश्वरलाई बिर्सिन्छौँ। हामी त कहाँ गुहार माग्दा हुन्छ, कसलाई खोज्दा हुन्छ, कहाँ मान्छे लाउँदा हुन्छ, के गर्दा हुन्छ होइन। तपाईँ र मेरो दिमाग त कति संसारको कुरासँग पो दौडिरहेको हुन्छ। परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले बिर्सनै नहुने कुरा, परमप्रभु परमेश्वर तपाईँ र मेरो समस्यासँग लड्नुहुने पिता मसँगै हुनुहुन्छ। मेरो परमेश्वर मेरो पक्षमा भएर लड्नुहुन्छ र जस्तो सुकै खराबी परिस्थितिहरूलाई पनि म जित्छु भनेर तपाईँ र म जब विश्वास साथ अगाडि बढ्छौँ, परमप्रभुमा भरोसा राखेर हामी अडिग हुन्छौँ भने परमप्रभु तपाईँ र मेरो निम्ति लड्नुहुनेछ। आमेन। तपाईँ र म सहनुपर्छ, तपाईँ र म स्थिर हुनुपर्छ। आज हामी स्थिर नभएको कारणले गर्दा धेरैचोटि हामीले धेरै भोग्नुपर्ने भन्दा धेरै नै दुःख भोग्नुपर्छ क्या परमेश्वरको प्रियजनहरू। तपाईँ र म थोरै मात्र दुःख भोग्नु पर्थ्यो भने पनि तपाईँ र मेरो अहङ्कार, रिस, घमण्ड, ईर्ष्या अनि विभिन्न प्रकारको नकारात्मक सोचहरूले चाहिँ तपाईँ र मैले सानो समस्यालाई पनि ठुलो बनाइरहेको हुन्छौँ। परमेश्वरको प्रियजनहरू, प्रभुको वचनले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, केवल तिमीहरू स्थिर बस, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ। आमेन। परमेश्वरले यति धेरै सान्त्वना, यस्तो असल वचन तपाईँ र मलाई दिनुहुँदा पनि हामी कतिचोटि मूर्ख हुन्छौँ, हामी बुझ्दैनौँ। तर म तपाईँहरूलाई आज भन्दछु यो वचनबाट, परमेश्वरको प्रियजनहरू, तपाईँ र म कहिले पनि हताश नहौँ, कहिले निराश नहौँ, कहिले पनि तपाईँ र मैले एक्लो फिल नगरौँ। अब मेरो कुनै बाटै छैन, म कहाँ जाने भनेर तपाईँ र म दुखित भएर चिन्तितमा नबसौँ, किनभने हाम्रो परमेश्वर सदाकाल एक समान तपाईँ र मलाई प्रेम गर्नुहुने, तपाईँ र मेरो निम्ति लड्नुहुने, तपाईँ र मेरो पक्षमा बोल्नुहुने र उठ्नुहुने पिता हामीसँग हर समय हुनुहुन्छ र उहाँ नै तपाईँ र मेरो निम्ति लड्नुहुन्छ। उहाँले बाहेक कसैले पनि तपाईँ र मलाई विजय दिन सक्दैन, उहाँले बाहेक कसैले पनि तपाईँ र मलाई बचाउन सक्दैन, छुटकारा दिन सक्दैन, तपाईँ र मेरो आवश्यकता कसैले पनि पुरा गरिदिन सक्दैन। जब परमेश्वरले आफ्नो हात रोक्नुहुन्छ तपाईँ र म शून्य हुन्छौँ। तर जब परमेश्वरको हात तपाईँ र मेरो जीवनतर्फ बढ्छ, परमेश्वरको वचनअनुसार उहाँले तपाईँ र मलाई निग्राह गर्नुहुन्छ, तपाईँ र म यति धेरै आशिषित बन्न सक्छौँ। आमेन। र त्यो आशिष पाउनको लागि तपाईँ र म स्थिर भएर प्रभुसँग राखिएको विश्वास र भरोसालाई बचाउन चाहिँ आवश्यकता छ। परमेश्वरको प्रियजनहरू, धेरैचोटि हामीलाई शङ्का लाग्छ, ओहो होइन होला, हुँदैन होला, यस्तो कहाँ हुन्छ र, परमेश्वरले गर्नुहुन्न होला भनेर उल्टै तपाईँ र म त कतिचोटि त प्रश्न पो गर्छौँ होइन। तर परमेश्वरको प्रियजनहरू, आज यो वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, 100% तपाईँ र मेरो परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। तपाईँ र मलाई विजय दिनको लागि उहाँ हर समय तत्पर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म आज निराश नभए, हताश नभए, तपाईँ र मैले आफूले आफूलाई एक्लो नबनाइकन प्रभुसँग जान आवश्यकता छ। तपाईँ र मेरो कुनै समस्या होस्, जुनै पनि क्या, तपाईँ र मेरो ऋणको होस् कि डरको होस् कि रोगहरू लागेको होस् कि परिवारमा आउने समस्याहरू होइन, फुटको कुरा होस्, अमेलपना होस्, अनि आर्थिक कारोबारको समस्याहरू होस्, भविष्यको कुराहरू होस्, यी सबै कुरा चाहिँ हामीले प्रभुसँग राख्न आवश्यकता छ। परमेश्वरसँग जब हामी राख्छौँ भने तपाईँ र मेरो छुटकाराको बाटो उहाँ हुनुहुन्छ। तपाईँ र मलाई एक गराउनु पनि उहीँ हुनुहुन्छ। तपाईँ र मलाई नयाँ नवीकरण गर्ने पनि उहीँ हुनुहुन्छ। जब परमेश्वरसँग हामी विश्वासमा स्थिर रहन्छौँ र परमप्रभुमा भरोसा राख्छौँ भने उहाँ हाम्रो निम्ति लड्नुहुनेछ र तपाईँ र मलाई विजय दिनुहुनेछ। कि आज हाम्रो काम डराउनु होइन, निराश हुनु होइन, एक्लोपनको महसुस गर्नु होइन, तर विश्वासमा स्थिर रहेर परमेश्वरको शक्ति हाम्रो कमजोरीभन्दा धेरै ठुलो छ भन्ने त्यो एउटा भावना, त्यो सकारात्मक सोच लिएर जब तपाईँ र म अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति लड्नुहुन्छ र तपाईँ र म एउटा विजय, एउटा आशिषित र परमेश्वरको असल छोराछोरी भएर आज समाजमा, चर्चमा, परिवारमा र आज नेपाल देशमा नै तपाईँ र म एक दिन एउटा चिनारी, येशू ख्रीष्टको सन्तान भनेर चिनारीको गवाही दिन सक्छौँ। आमेन। जब यो जीवनहरू जिउँदै गर्दा तपाईँ र म स्थिर हुन चाहिँ आज एकदमै आवश्यकता छ। परमेश्वरको प्रियजनहरू, म फेरि पनि अन्त्यमा तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कहिले पनि, तपाईँ र मैले कहिले पनि म एक्लो छु, मेरो कुनै उम्कने बाटो छैन भनेर चिन्ता गर्नु पर्दैन। तपाईँ र म केवल स्थिर रहनुपर्छ। परमप्रभु नै तपाईँ र मेरो निम्ति लड्नुहुनेछ र तपाईँ र मलाई विजय दिन उहाँ सधैँ तयारी हुनुहुन्छ। आमेन। परमेश्वरको वचन प्रार्थना परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वर सबैलाई जय मसीह।